चीनले तिब्बत स्थित पूर्वी भागमा विश्वकै ठूलो जलविद्युत बाँध बनाउने तयारी गरेको छ। भारतको सीमा नजिकै विश्वकै ठूलो जलविद्युत बाँध परियोजनालाई अघि बढाउन चीन सरकारले अनुमति दिएको हो। यस बाँधले भारतमा कैयौं किसिमका चुनौती सिर्जना गर्न सक्ने भन्दै बहस छेडिएको छ। यार्लुङ साङ्बो नदीमा बन्ने भएको छ, जुन नदीलाई भारतमा ब्रह्मपुत्रको नामले परिचित छ भने तिब्बत हुँदै अरुणाचल प्रदेशतर्फ सोझिन्छ। चीनमा उत्पत्ति भएर भारत हुँदै बंगलादेशको खाडीमा पुगेर यो नदी समुद्रमा मिसिन्छ। यस बाँधबाट हरेक वर्ष 300 बिलियन अर्थात् 3 खर्ब किलोवाट प्रति घण्टा बिजुली उत्पादन हुनेछ। यस योजनालाई लिएर भारत र बंगलादेशको चिन्ता बढेको छ। उता चीनले भने बाँध बनाउने आफ्नो योजनाको बचाउ गर्दै यस परियोजनाबाट तल्लो क्षेत्रमा कुनै असर नपर्ने जनाएको छ। दशकौंको शोध र अनुसन्धानपछि सुरक्षासँग जोडिएका सबै समस्या समाधान गरेर बाँध निर्माणमा अघि बढेको चीन सरकारको भनाइ छ। यार्लुङ साङ्बो नदी 50 किलोमिटरको छोटो दूरीमा 2000 मिटर उचाइबाट झर्छ। तिब्बतको पहाड बिजुली उत्पादनका लागि खास सहयोगी बनेको छ। यस्तो ठूलो परियोजना बनाउन पनि ठूलो इन्जिनियरिङ चुनौती छ। यस बाँधको निर्माण खर्च थ्री गर्जेस बाँधभन्दा पनि धेरै हुने सम्भावना छ। थ्री गर्जेस बाँधमा करिब 254.2 अर्ब युवान अर्थात् 34.83 अर्ब डलर खर्च भएको थियो। यस परियोजनाले 14 लाख मानिसलाई विस्थापित गरेको थियो। तिब्बतको यस नयाँ बाँध बनाउँदा कति मानिस विस्थापित हुनेछन्, अहिले नै यकिन भएको छैन। तर चीनका अधिकारीहरूले यो परियोजनाले पर्यावरणमा ठूलो असर नगर्ने बताएका छन्। साथै यसबाट नदीको पानीको बहावमा पनि खासै असर नपर्ने उनीहरूको तर्क छ। तर स्थानीय परिस्थिति र विस्थापित हुने मानिसहरूको संख्याबारे यकिन भएको छैन। चीनको यो परियोजनालाई लिएर भारत र बंगलादेशले गम्भीर सवाल गरेका छन्। दुवै देशले बाँधका कारण नदीको प्राकृतिक बहाव फेरिन सक्ने चिन्ता जनाएका छन्। यसका कारण भारतका अरुणाचल प्रदेश र आसाममा कृषि तथा सिँचाइ आपूर्ति प्रभावित हुन सक्ने आकलन गरिएको छ। परियोजनाका लागत। यस परियोजनाको लागत 137 बिलियन डलर छ। यो विश्वकै सबैभन्दा ठूलो परियोजनाका रूपमा स्थापित हुनेछ। चीन सरकारले सन् 2020 को अन्त्यमा यसबारे घोषणा गरेका थिए। चीनले यस परियोजनाबारे हालसम्म पर्याप्त जानकारी दिएको छैन। यसका कारण भारतका लागि सोचेभन्दा धेरै चिन्ताजनक अवस्था उत्पन्न हुन सक्ने भन्दै बहस छेडिएको छ। यस बाँधका कारण अचानक बाढीको समस्या आउन सक्ने सम्भावनालाई औँल्याएको छ। अर्कातिर बाँधले नदी रोकेपछि भारतको पूर्वी क्षेत्रमा पानीको अभाव हुन सक्ने चिन्ता छ, जसका कारण भारतलाई जल आपूर्तिमा समस्या सिर्जना हुन सक्ने देखिन्छ। भूराजनैतिक तनाव। यो परियोजना भारत र चीनबीच तनाव बढाउने माध्यम बन्न सक्ने देखिएको छ। यसले दुवै देशबीच जलयुद्धको सम्भावनालाई जन्म दिने सम्भावना छ। चीनले यस बाँधबाट पानीको प्रवाह नियन्त्रण गर्न सक्ने विश्लेषण भइरहेको छ। युद्धको स्थितिमा चीनले सीमा क्षेत्रमा बाढी ल्याइदिन सक्ने सम्भावना समेत हुन थालेको छ। यसैबीच तिब्बतमा चीनले बनाउन लागेको विश्वकै ठूलो बाँधको प्रभाव नेपालमा भने के कति असर पर्छ, अहिले नै भन्न नसकिने नेपालका विज्ञहरूको भनाइ छ। नेपालसँगको सीमा क्षेत्रभन्दा निकै पर यो बाँध परियोजना बन्ने भएकाले भारत र बंगलादेशमा जस्तो नेपालमा तत्काल त्यसको कुनै किसिमको प्रभाव नपर्ने विज्ञहरूले बताएका छन्।